पछाडि प्रहरस्य मुनि पुङ्गव नारायणले भन्न लाउनुभयो, कथम कथि तुमारेभे पुण्य पाप हरम परम। नारायणले भन्न लाउनुभयो, चिन्ता नगर, हरि सम्पूज्य तुलसीम रेमे चरमया सह रमा समा न सौभाग्यम चकार गौरवेण च। तुलसीको विधिवत पूजा गर्नु कसरी त भन्दा दिनदिनै तुलसीलाई जल चढाउने गरेको छैन? छ। मैले दिनदिनै भगवान् गुरु म रजस्वला भएको भन्दा अरू समयमा सधैँ तुलसीलाई जल चढाउँछु भन्ने हात उठाउँदा खै छ अलिअलि। ए ल, यसो ओह्राली लाग्यो कपाल फुल्यो भने चढाइँदो रहेछ, होइन नि बोइसकेका कसैले उठाएनन् के अरे खै, होइन त। तुलसीले पानी खान पनि बरा कपाल फुल्नु पर्ने हो, सहिलो छ त, गाह्रो छ है। लौरोले टेक्ने र कपाल फुल्ने हुनु पर्यो नि त तुलसीले पानी खान पनि। के गर्नु त भन्दा बिहानी सत्रमा उठ्नु, तुलसीलाई पूजन गर्दा पहिलो क्रममा जप त गरिन्छ होला, जप गर्नु, जप गरिसकेपछि पूजन गर्नु, पाइन्छ भने भगवानको पूजन गर्नु। पूजन गरिसके पछाडि तामाको नभए काँसको पित्तलको बेला लोटा आमखोरा कलश के भन्छन् हो, त्यही जे बुझ्नुहुन्छ त्यही हो। त्यसमा चाहिँ के गर्नु त भन्दा जल छुट्याउनु, सूर्यनारायणलाई छुट्याउनु। तत्पश्चात ठिक्क सूर्यनारायणलाई गएर एउटा खुट्टा उचालेर आनन्दले आफ्नो शिरको यो कसरी चढाउने, फेरि त्यतिकै ल्याएर यसरी घोप्टाउने होइन नि, फेरि त्यहाँ थाहा चाहिँ छैन। ल आज सिकेर अर्कोलाई पनि त सिकाउनु पऱ्यो नि त जाने कुरा है। हो यो निधारको बिच छ कि छैन, नाकबाट नाक र माथिको कपालको बिचमा निधारको बिन्दु, त्यसको सिधा पारिपट्टि गराउनुहोस्। त्यो लोटा यसो गराउनुहोस्। यो दुईवटा औँलाले नछुनु, चोर औँलाले नछुनु, अरू यति यो माथि दुईवटा बुढी औँलाले चाहिँ त्यसलाई माथिबाट दबाउनु, यताका तिन तिन छवटा औँलाले छुनु, चोर औँलाले नछुनु, अनि फेरि चढाउनु जल। जल चढाउँदा सूर्यमा भएकी तुलसीलाई जल चढाउने बेलामा नारायण भगवानलाई स्मरण गर्न नभुल्नुहोस्। सूर्यमा भएका नारायण भगवानलाई के भन्नु त भन्दा यही सूर्य सहस्रांशो तेजो राशि जगतपते अनुकम्पया मया भक्त्या गृहाणार्घ्यम दिवाकर भन्नु। तपाईँले के भन्न यस्ता मन्त्र हामीलाई कण्ठ छैनन् के अरे भन्न होला फेरि, होइन त। मनका कुरा कसरी बुझेँ मैले। ओम घृणी सूर्याय नमः भन्नु त्यति जानिन्छ खै, के नि के नि भन्नुभयो, घृणी भने के हो म पनि त्यो पनि बुझिनँ, केही पनि जानिनँ। ओम भन्नु चढाउनु तिन चटक, एकपटक चढाउनु ओम भन्नु चढाउनु, जल झार्नु तुरुक्क, अर्कोचोटि ओम भन्नु, फेरि अर्कोचोटि ओम भन्नु, तिन पटक जल चढाउनु। तत्पश्चात के गर्नु त भन्दा त्यही तुलसीको जलले त्यही मैरोमा भएको तुलसीको मुन्टा नभए पातलाई धुनु, त्यो पात फलिरहेको टिप्ने होइन, धुने। माथिबाट त्यो पातमा जल चढाउने, तलबाट पात मुनिबाट पानी आउँछ, पानी माथिबाट खनाउने, देब्रे हातले कलशले पानी खनाउने, तलबाट हातमा जल आउँछ, त्यो जललाई चरणोदक भनेर खाने। हो के भन्नु त भन्दा विष्णु पादोदकम पीत्वा पुनर्जन्म न विद्यते भनेर है। हे भगवान फेरि फेरि जन्मिन नपरोस्, यो दैव सबै झैझगडा गरेको छ, उता को भनेको छ, लडेको छ, के गरेको छ, फेरि जन्मन नपरोस् भगवान। एकचोटि मरेपछि मरे मरे भइयोस्, कहिले आउन नपरोस्। कहिले वृक्ष बनिएको छ अरे, कहिले कुकुर बनिएको छ, कहिले के बने, दुनियाँ भोगेर आउनुपर्ने। यो मान्छेको चोलामा आई यति गरेँ, अब फेरि जन्मिन नपरोस् है भन्नुहोस्, भगवान्लाई नमन गर्नुहोस्, त्यही हो गर्नुपर्ने है। ल यति गरे राम्रो, गरे आफ्नै लागि हो के अरे। अब हामीले त बताउने हो, यो खाऊ है बा, यो खाइसकेपछि टाउको दुख्या निको हुन्छ, यो खाएपछि यसो कुनै के ग्यास्ट्रिक हुन्न, यो खाएपछि मुटु रोग हुन्न भन्ने हो, दबाई दिने हो। यो खाएपछि मस्तिष्कको त्यो एकदम डिप्रेसन भएन, चिन्ता हुन्न, त्यही भन्ने हो। जब जसले पालना गर्छ त्यसैलाई राम्रो हुने हो, पालना गरे आफैलाई, नगरे पनि आफैलाई है। जय बोलो कृष्णचन्द्र भगवानको। त्यसै गरेर तुलसीको पूजा गर्नु।
जय जय हो।
तुलसीको पूजा सबैभन्दा उत्तम तिथि भनेको कुन त भन्दा एकादशी तिथि हो। एकादशीमा तुलसीको पूजन गर्नु। एकादशीको दिनमा पनि तुलसीलाई ढोगेन भन्ने त धेरै ठुलो पाप पो भइहाल्छ। यदि टाढा छ, लौ त नि मेरो घरमा मैरी छैन, बाहिर कोठामा बस्छु, कसका बाजेले दिने मलाई, होइन? घरबेटीले मैरो त छैन, माथि छतमा राखेका छन्, छतमा जान दिन्नन्। अब के गर्ने? मनले स्मरण गर्ने तुलसीलाई हो। हो, अब मन परे मान्छे त फोटो हेरेर मन बुझाइन्छ होला नि त। हो, मन परे देवताको पनि तुलसीको फोटो ल्याएर राख्नु अगाडि पूजा गर्ने ठाउँमा। हे तुलसी माता भन्नु, हरेक हरेक एकादशीमा तिल चढाउँदै जानुहोस्।
108 पटक ओम तुलस्यै नमः, ओम विष्णुप्रियायै नमः, नारायण प्रियै नमः भन्नुहोस्। मन्त्र भन्नुहोस्, मन्त्र आउँदैन भने ओम भन्नुहोस्। हो, तुलस्यै नमः तुलस्यै नमः भन्ने, तिल चढाउने। त्यो चढाइयो भने चाहिँ के हुन्छ त भन्दा वर्षभरि चढाइन्छ है। एकादशीमा चढाउने बेलामा 12 दुना 24 पटक चढाइन्छ, चढाइन्न? हो, 24 पटक चढाउने बेला 108 चढाउने बेला कति भयो? 2000। 108ले गर्ने बेलामा के हुने भयो? 24 दशन 24 कति हुने भयो? 2400, हो 2400। त्यसै गरेर 8 दुना 16 160। त्यस्तै त्यो सबै तिलहरूलाई जम्मा गरेर फेरि यो तुलसी चतुर्मास हुन्छ हुँदैन, त्यो प्रारम्भ हुने बेलाबाट अन्तिमसम्म त्यो ध्यान गर्नु। त्यो कर्म गरिसकेपछि पूर्ण भइसकेपछि तुलसीको विवाह गरिसकेपछि फेरि तिल चढाउँदै जानु। फेरि तुलसी रोपण गर्ने बेलामा तुलसी लिएर गङ्गामा चढाएर गङ्गाबाट फेरि जल लिएर आएर त्यही जल मैरोमा राखेर, पहिले तिल चढाउने मै लिएर गङ्गामा, फेरि त्यहाँबाट पँधेराबाट होस्, नदीबाट होस्, मुहानबाट होस्, जहाँबाट होस् त्यो जल लिएर आएर त्यो जल अर्पण गरेर बल्ल तुलसी जगाउनु है। हो, तुलसी दुई तीन प्रकारको हुन्छ। एउटा तुलसी कहिले जाग्दैन होला घरमा। एउटा तुलसी के हुन्छ त भन्दा अलि रुख्यान रुख्यान जस्तो घाम लाग्ने ठाउँमा तुलसी जाग्छ। तुलसीलाई धेरै मल हालियो भने पनि कुन्नी के किरो लाग्दो रहेछ, भर लगै मर्दो रहेछ है। साह्रै देउखुरीतिर राम्रो रहेछ कालो तुलसी, अति राम्रो ठुलो बन्ने। लौ त नि यो लिएर घर रोप्न पऱ्यो भने यति राम्रो भयो, पहिले त हर्लक्कै ठुलो भएर सबै त्यहाँ घरभन्दा अगाडि बगैँचाभरि तुलसी तुलसी, कति राम्रो। त्यो कहिले तुलसी धेरै रोप्नु भयो भने त्यो तुलसीबाट मगमग बास्ना आउँछ, कति राम्रो बास्ना आउँछ। यता घरबाट निस्किने बेला मैरीको पनि टिप्न भएन, अरू त टिपेर खाए केही हुँदैन, मुखमा राख्नु है तुलसी। त्यसले के दिन्छ? इनर्जी दिन्छ, शक्ति दिन्छ, त्यो राम्रो हुन्छ। तुलसी धेरै शक्तिशाली हुन्छ। त्यो गर्नु। चढाउँदै गएर तिल चढाइयो भने चाहिँ तुलसीलाई देवीलाई के हुने भयो त भन्दा तुलसी विष्णु प्रियायै नमः भन्नु, तिल चढाउँदै जानु, अन्तिममा गएर त्यो तिल ल्याएर गङ्गामा अर्पण गर्नु। अनि बल्ल के हुन्छ त भन्दा एकादशी व्रत गरिसके पछाडि बल्ल पूर्ण हुन्छ है। हो, एकादशीमा के गर्नु? तुलसीलाई तिल अर्पण गर्नु। हे हरि एकादशी तुलसी तिलको दान, एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। हो एकादशी तुलसी
तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी
तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। जय हो।
एकादशी तुलसी तिलको
तुलसीलाई लिएर गएर गङ्गामा चढाउनु, गङ्गामा चढाउनु, स्नान गर्नु, स्नान गरिसके पछाडि लिएर गएको प्रसाद गङ्गामा चढाउँदा भन्नु, हे देवी, हे गङ्गा, हे माता, हे यमुना, हे सरस्वती, गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलस्मिन् सन्निधि पवित्रम कुरु भन्नु। नुहाउँदाखेरि यति त सम्झिन्छ होला नि, त्यति सम्झिन्न भने चाहिँ पूर्वदेखि पश्चिमसम्मका हाम्रा नेपालका खोला सम्झिनु क्या, नदीभन्दा बुझ्दैनन् भने खोला हो, बबै भने जान्छन् होला नि त है। हो सरयू भन्नु, मैले त नामाकरण गरौँ भने कति भने अह मोर्लान् बुझ्दैन नि नेताले केही कुरै खान्नन्। यो हाम्रो बबै खोलाको जहाँ जहाँ बबै लेखेको छ सरयू सरयू लेख्दै जाउँ, सरयू गङ्गा भनौँ। खोज्दै खोज्दै कोही जाओस्, खोज्दै खोज्दै मुहान खोज्दै खोज्दै आउँदा हाम्रो यहीँ आउँछ आउँदैन घोराही दाङमा हो। त्यति त्यति बुद्धि कसले लगाइदिने यिनी पटमुर्खालाई, हो कि होइन भन्नुहोस् त। यताबाट स्वर्गद्वारीतिरबाट बगेर आएको खोलालाई स्वर्गद्वारी खोला भनौँ। नामाकरण हामीले गर्ने हो होइन? हो त्यसरी उसले भनेको छ स्वर्गबाट बगेर आएकी स्वर्ध्वनि भनेर, स्वर्ध्वनि नदी भनिदिउँ, केही फरक पर्दैन। उति बेला बरु उति बेलै बनाएको थिए धन्न यति नाम पनि, नत्र यही पनि मेटाइ खान्थे। यही नारायणपुरलाई पनि त्रिपुर भनिसकेका थिए, त्रिपुर भन्दा पनि देवताकै नाम परेको थियो, ठिकै थियो है। त्रिपुर पनि त देवता हो नि त, देवताले बनाएको धाम हो त्यो त्रिपुर, अति सुन्दर। त्यसै गरेर यस्तो गरियो भने के हुन्छ त भन्दा नामाकरण राम्रो गरौँ, जे हो त्यही राखौँ, नभएको अन्तबाट ल्याउँ भने त होइन नि त। यही गङ्गा हो, भारतमा जाँदा सरयू गङ्गा हुने अरे, यहाँ हुने बेलामा बबै हुनुपर्ने अरे, सिस्ने खोला हुनुपर्ने अरे, त्यसो होइन हो। त्यो भएको हुनाले सुरुवातीमा सरयू गङ्गा भनौँ, जहाँ जहाँ यो नदी पर्छ, जहाँ जहाँ बोर्ड राखिन्छ, नदीभरि सबै यो नदीको नाम सरयू लेखौँ है। त्यसो गरौँ, त्यसो गर्दा राम्रो हुन्छ। के हुने भयो त भन्दा हाम्रा पुर्खाले, अहिले त हामी बाँचेका छौँ, हाम्रा नाति पनाति खनाति कुन्नी के के भन्छन्, तिनीहरूले पनि चिनुन् न, ओहो पुर्खाले एउटा काम चाहिँ राख्दैछन् है, विदेश विदेशका तीर्थहरू मुहानमा आएर नुहाउँछु भनेर आएका छन्, ओहो कहाँ न कहाँबाट आउँछन् भनुन्, यहाँबाट आएर एक मुठी जल लिएर, सुन्दर जल मुहानबाटै गुफाबाट निस्किएको जल लिएर जाउन् न अन्तबाट आउने विदेशीहरूले, हो त्यति सुन्दर। यहीँबाट गएर उहाँ बग्दै बग्दै गएको ढल बगाएको लिएर गएर बोतलमा हालेर लिएर आउँदा चाहिँ शुद्ध भएछ। फेरि यहीँको यहाँ गएर नजिक गएर नुहाउन सकिन्न, त्यस्तो पो छ त नि फेरि। ल त्यसै गरिसके पछाडि ध्यान गर्नु, तुलसीको ध्यान गर्नु, पूजन गर्नु, पूजन सम्बन्धीको आख्यान सुन्नु जानुभयो तुलसीको। त्यसै गरेर के भन्नु त भन्दा सेहे छ लक्ष्मीर गङ्गा च तस्याश्च नवसङ्गमं सौभाग्य गौरवं गोपा तेन सेहे सरस्वती। सरस्वती भन्नु, देवीलाई सम्झनु, सावित्री देवीको पूजा, त्यसै गरेर स्तुति गर्नु, सिकाउँदै सिकाउँदै जानुभयो। कसले त भन्दा नारायणले नारदको परमा, त्यही नारदले फेरि कसलाई त भन्दा वेदव्यासलाई सुनाउनु भएको, वेदव्यासले गएर जन्मेजयलाई सुनाउनु भएको, त्यो जन्मेजयले सुनाएको चाहिँ सुतजीले शौनकादि ऋषिलाई सुनाउनु भएको, त्यही गाथा मैले हजुरलाई सुनाएको। कति कतिबाट आएर रहेछ त नि यो, फर्किँदै फर्किँदै आएको यी तपाईँको मुखमा आउपुग्दै यति परबाट हिँड्दै आयो। भगवती सावित्रीको उपासनाबाट के हुन्छ त भन्दा राजा अश्वपतिलाई के भएको थियो त भन्दा सावित्री नामक कन्याको प्राप्ति भएको हो। तसर्थ देवी सावित्री भगवती सरस्वतीको चिन्तन गरेर के हुन्छ त भन्दा छोरी भएको छैन भने पनि छोरी हुन्छ। अहिले पो कुनै के के गर्ने, कुनै भिडियो एक्सरे गर्ने, के गर्ने, छोरछोरी के छ भनेर हेर्छन् पहिले। उति बेला त यही देवताका भर पर्थे, आज फलानु यसो हुन्छ है, ल फलानु यसो गर, यसरी पूजा गर, देवीको पूजा गर, यो दिनमा यसो भएको, रजस्वला भएको यो दिनमा यसरी पूजा गरेर ध्यान गरेर आराधना गरेर सन्तान पाउनको निम्ति अर्थात् गर्भधारण गर्यो भने चाहिँ सन्तान यस्तो हुन्छ पहिले भनिदिन्थे। अहिलेका जस्ता पाप थिएन नि त्यति बेला है, छोराछोरी मार्न औषधि खाने भन्ने हुन्थेन, अह त्यस्तो जानेका थिएनन् कसैले पनि। त्यही भएर त बटट छोराछोरी हुन्थे त नि। अहिले त ए छोरा भएछ के भएछ, गर्भमा भयो 3 महिनाको हो, त्यही भएर हामी जन्मिन पाइयो होइन। धेरै भाइहरू भए त नत्र कहाँ जन्मिन्थे, 6 भाइ 7 भाइ 8 भाइ हुने बेला त त्यो सौभाग्य त हो त नि होइन। अन्त सोध्दै जानुहोस् त तपाईँको बा हजुरबाहरू कति भाइ थिए? 10 भाइ 12 भाइ 8 भाइ 9 भाइ 6 भाइ 4 भाइ थिए होला नि पक्कै, 4 भन्दा कम त पक्कै थिएनन्। त्यो 4 भाइलाई पनि त्यो पहाडको त्यो पखेरो खनेर भए पनि त खाना दिएकै थिए, बा आमाले पालेकै त थिए होइन। अहिले यहाँ भयो भए टनाटन सम्पत्ति हुँदा पनि छोरछोरी पाउन्नन्। ल गर्भमा भएको सन्तानलाई औषधि खाएर मार्छन् आमाले, त्यस्ता पापी आमा छन् नि। अझ त्यस्ताले बुढेसकालमा छोरछोरीले सुख दिएनन्, मलाई हेरेन के को हेर्नु, गर्भमा भएका सन्तान हत्यारालाई होइन, गर्भमा सन्तान छ ए छोरो पाउनु नपाउने भनेको थिएँ बसेछ अरे। ल त्यसरी हो छोरछोरी पाउने? असारमा मकै रोपेर फल्छ कहिले? खेतमा लगेर पानी डब्काएर लगेर मकै रोप्न भने कुहिन्छ कि उम्रिन्छ? बुझ्नु परेन समय के हो, परिस्थिति अनुकूल त हेर्नु पर्दैन। गर्भधारण संस्कार सानसानो संस्कार हो। हो कहिले कहिले घरमा हुन्छ होला नि त पूजा हवन गरिन्छ गरिन्न? हो त्यो हवन गर्ने बेलामा सबै संस्कारहरूका बारेमा सोध्नु, गुरुहरूले बुझाएर हजुरलाई त्यसलाई के गरे त भन्दा मोटिभेसनल स्पिचको रूपमा दिनुहुन्छ है, त्यसलाई परिमार्जित गरेर तपाईँलाई बुझाउनुहुन्छ। त्यसरी बुझ्नु जान्नु ज्ञानले पारङ्गत गराउँछ आफैलाई। तत्पश्चात के गर्नु त भन्दा सावित्री नाम गरेको कन्याको प्राप्ति भएको। त्यसै गरेर सत्यवानको साथमा सावित्रीको विवाह, कालान्तरमा गएर सत्यवानसँग सावित्रीको विवाह गरिदिनु भयो। कसले त भन्दा अश्वपति नाम गरेको राजाले। सन्तान छोरी नभइसकेपछि होइन देवी होइन भगवती सरस्वती, हजुरको ध्यान गर्छु, पूजा गर्छु, वन्दना गर्छु, आराधना गर्छु, मलाई एउटा कर्म हजुरले गरिदिनु पर्यो। के गर्नु पर्यो त भन्दा मैले भनेको काम, मलाई छोरी दिनुहोस् है, छोरी वरदान पाऊँ भन्दा त हुन्छ बाबु, धेरै धेरै जातिवृत्ति गर्यो बा, ल छोरी वरदान दिनुभएको थियो। कसले त भन्दा देवी सावित्रीले। तत्पश्चात राजाले अति सुन्दरी सर्वगुणले सम्पन्न भएकी लक्ष्मीको अवतारको स्वरूपी सावित्री नाम गरेकी छोरीलाई कोसँग भन्दा सत्यवानका साथमा विवाह गरिदिनु भयो। ओहो हजुर त यति राम्रो हुनुहुन्छ, यो छोरीलाई जो तोसँग विवाह गरिदिने होइन। धर्म आध्यात्मले परिपूर्ण भएका सत्यवानले के गरे त भन्दा हुन्छ तिमी मेरी रानी बन है भने विवाह गरेर लिएर गए। विवाह गरिसके पछाडि कालान्तरमा गएर सत्यवानको के हुन पुग्यो त भन्दा मृत्यु हुन पुग्यो। अब श्रीमान बितिसके पछाडि कल्ला पिर्न लाग्ने, धुरु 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 रुँदै बिलौना पोख्न थालिन्। कसलाई त भन्दा यमराजलाई। यमराजसँग संवाद गर्न थालिन्, हे यमराज भन्छन्, हजुर तपाईँले मेरो पतिलाई किन लिएर जानुभयो? यमराजले भन्नुहुन्छ, अर्थात् जब कर्ममा चिन्तित भएर सावित्रीले के भनिन् त, किम कर्म तद भवेत केन को वा तदम भेतुरे वच को वाम देहि न देह क को वात्र कर्मकारकः। हे प्रभु हजुरले मलाई एउटा बताउनुहोस्, अब यो नमर्नु अर्थात् आफ्नो शोकबाट हरण गर्नु के काम हो, के कर्म हो र कसबाट हुन्छ, त्यसको कारण के हो, देही को हो देह को हो? हेर्नुहोस् त कति राम्रो कुरा सोध्नुभयो। देही को हो र देह को हो? किम वा ज्ञानम च बुद्धिका को वा प्राण शरीरिणम कानिन्द्रायाणि किम तेषां लक्षणं देवताश्चका। कान भनेको के हुन्, इन्द्रियाणि भनेको इन्द्रियहरू के हुन्, कानिन्द्रियाणि किम तेषां लक्षणं देवताश्चका, देवताहरूको लक्षण के हो मलाई यो बताउनुहोस् भनिसके पछाडि धर्मवाच, धर्मले भन्नुहुन्छ वेद प्राणहितो धर्मः। हेर्नुहोस् त, धर्म भनेको वेद प्राणहितो हो। कर्म कर्मण्य यन्मङ्गलं परम अवैदिकं तु यत् कर्म तदेव अशुभमेव च। अवैदिक कर्म अशुभ हुन्छ, वैदिक कर्म गर्नु है। वैदिक मन्त्र र पौराणिक मन्त्र हुन्छन् नि, पौराणिक औपनिषदिक वैदिक मन्त्र, त्यो पनि अझ नीति है, नीतिका भावहरू फरक फरक आउँछन् नि। हो, त्यो वैदिक मन्त्र सर्वोत्कृष्ट मन्त्र। अझ मन्त्रमा पनि उत्तम मन्त्र के भनेको छ थाहा छ? सुन्नुभएको छ छैन? कहिले कहिले मन्त्र बिहान बिहान यसो उठ्दा बित्तिकै एउटा मन्त्र बज्ने गराए नै हुन्छ नि। हो है, एउटा मन्त्र गायत्री मन्त्र, न गायत्री परो मन्त्रो भनेको छ क्या। गायत्री जस्तो परम ठुलो मन्त्र केही पनि छैन। त्यो भएर गायत्री मन्त्र गुनगुनाउनु केही फरक पर्दैन। ध्यान गर्दा आराधना गर्ने बेलामा छोरी मान्छे भइसके पछाडि रजस्वला हुनुभन्दा अगाडि रजस्वला भई अर्थात् रोकिसके पछाडि त्यही गायत्री मन्त्र जप गर्ने गर्थे। पहिले छोरी मान्छेलाई दिने गायत्री मन्त्र हुन्थ्यो है, किनकि त्यो समयको बेलामा म अशुद्ध हुन्छु, महिनामा 4 दिनको बेलामा मेरो गायत्री मन्त्र छुट्छ। त्यो भएर निरन्तर रूपमा निरन्तर निरन्तर गर्ने कर्मको लागि, त्यसको लागि विवाह पछाडि पाइन्छ एउटा मन्त्र। पाइयो होला नि, बिहा गरिसकेपछि चौथी गर्ने भन्छन् नि पूजा, हो, लाउने मान्छे घर गएर छोरो मान्छेको बेहुलाका घरमा गइसके पछाडि बेहुला र बेहुलीले पूजा गर्नुपर्छ। पूजा गरिसके पछाडि गुरुले एउटा मन्त्र दिनुहुन्छ, लौ त नि बेहुली घरकी बुहारी, भोलिबाट यो मन्त्र पढ्नु, यो मन्त्रले जप गर्नु, मैरोको नजिकै बसेर करमाला भए पनि जप गर्नु, करमाला जप गरेर पवित्र हुनु र मैरीमा जल चढाउनु, सूर्य अर्घ दिनु भनेर सिकाउँछन् क्या। त्यो हो है। नान्नोदक समम दानम नोतिथि द्वादशी समान न गायत्र परो मन्त्र न मातुर्दैवतम परम भनेको छ। पानी दान जस्तो अर्को ठुलो दान केही पनि हुँदैन। पानी दान गर्न जान्ने छ छैन? अहिले त छोड्यो होला, छोड्यो। घरको अगाडि मैरी हुन्थ्यो नि, सम्झिनु होला। अब अहिलेका छोराबुहारीहरूलाई थाहा छैन होला, हजुरबा हजुरआमालाई त यति कुरा थाहा छ। फेरि सम्झनुहोस् है यो कुरा। के भन्दा घरको आँगनमा मैरी हुन्थ्यो, मैरीको तलपट्टि माथि तुलसी, माथि तुलसीको मठ, तलपट्टि सानो खोपो जस्तो हो, त्यसमा घैँटो, एउटा घैँटो भन्छन् कि के घडा भन्छन् के भन्छन्, अब जे भन्छन् त्यही बुझ्नुहोस्। हो घैँटो होइन त। त्यो घैँटो राख्ने, माटोको घैँटो, त्यसलाई सानो प्लेटले ढाकेर राखिदिनु, त्यो प्लेटमा एउटा गिलास राखिदिने। सबैको घरमा हुन्थ्यो त्यो। 3 घन्टा गएर पानी बोकेर लिएर आउनु पर्थ्यो खानको लागि, तैपनि त्यो आफ्नो घरभित्रको पानी सकिए पनि त्यो घैँटोमा पानी कहिले सकिँदैन थियो। किन राखिन्थ्यो भन्दा आएका परपाहुनाहरू, बाटोमा हिँडेका बटुवाहरू मेरो घरमा पस्लान्, उनलाई अरू केही नसके पनि पानी खाने अधिकार छ। घरभित्र पस्नको लागि अधिकार चाहिन्छ, बलेनीबाट भित्र आउनलाई, बाहिरलाई अधिकार चाहिँदैन। तुलसी मैरामा ढोग्नेछन्, नारायणको अंशको स्वरूपमा चरणोदकको आवास गरेर यो घैँटोमा राखेको पानी, चिसो पानी गर्मीको बेलामा खानेछन्। सारेर पानी खान्थे, फेरि त्यो गिलास पखालेर त्यहीँ घोप्टाएर राखिदिन्थे। त्यसरी पानी राखिन्थ्यो क्या। पानी जस्तो ठुलो दान केही पनि होइन भनेर जल दान गर्नको लागि घर अगाडि पानी राखिन्थ्यो। अहिले छ, तुलसीपुरमा देखेँ है मैले, के देखेँ त भन्दा एकजनाले के, तुलसीपुर हो कहाँ हो, तुलसीपुर होला सायद, नगरपालिका कतातिर एकजनाले घरको अगाडि 8-10 वटा हो कि 12 वटा धारा राखिदिएछन् अरे। जति पानी खाए पनि मान्छेले गएर पानी खान पाए, शुद्ध सफा पानी, पैसा तिर्नु परेन। हो, धारा राखिदिएका छन्। तपाईँले पनि घरको गेट नजिक एउटा धारा राख्नुहोस्, जहाँ पानी मान्छेलाई खान मिलोस्, बाहिरपट्टि धारा राखिदिनुहोस् है। फेरि कलियुग हो, यही धारो राख्यो भने धारै भाँचेर लिएर गइदिएला भन्ने बेर पनि छैन फेरि यहाँ, होइन? के गर्नुहोस् त भन्दा फेरि त्यही धारामा गाग्री थाप्लान् भन्नु पनि हुन्छ। फेरि अर्का घरमा छ पानीको पनि पैसा पर्छ भनेर त्यसो पनि बेर लाउन्नन्। के गर्नु त भन्दा ढुँड जस्तो बनाएर मान्छेले यसो अन्जुलीमा लिएर खान सकोस् है, पानी खान सकोस्, घरको गेटमा धारो राखौँ। त्यति गर्दा केही फरक पर्दैन, पानी सके पनि कति सकेला, महिनाभरिको 100 रुपियाँको बढी पानी खाइदिएलान् आएका मान्छेलाई नि त। बाटोमा हिँड्ने मान्छेले त्यही पनि घरको अति गाह्रो भएपछि दो बाटोमा अब घरको बाहिर राख्नु त अब घडेरीमा बस्छन् होला, अनि कहाँबाट धेरै जग्गा पाउनु, घरको गेट बाहिरपट्टि पानी राख्नु यो हुन्छ। तपाईँ जानुभयो भने कहिले कहिले वृन्दावन जानुभयो भने घरको बाहिर हरेक घरका बाहिर पानी पानी, गर्मीमा चिसो पानी खाने हो कि कस्तो खाने हो, जाडोमा तातो पानी खाने कस्तो खाने हो, सबै पानी पानी राखिराखेको हुन्छ बाटाभरि, खाद्यान्न बाँडिराखेको हुन्छ, त्यस्तो राम्रो हुन्छ। त्यसै गरेर सावित्री दुखी हुनुभयो, लौ न प्रभु के गरौँ कसो गरौँ भनेर यमराजसँग संवाद गर्न लाउनुभयो। अब के गरौँ कसो गरौँ कसको ध्यान गरौँ भनेको बेलामा धर्मरूपी धर्मले भन्न थाले, देवी वेद प्रणहीनो धर्म कर्मण्यन्न मङ्गलम। वेदसँग वेद सम्बद्ध कर्म भनेको धर्मात्मिक कर्म हो। वेद असङ्गत, वेद जोडिएको छैन भने त्यो अधर्म हो भाइ। अब सम्झनु, सत कर्म के हो त भन्दा धर्म हो, असत कर्म भनेको अधर्म हो, पाप हो। अब फेरि सत्कर्म भनेको के हो? सत्य कर्म सत्कर्म, जे गर्ने भनेको त्यही कर्म गर्नु, झुट नगर्नु, चोरी डकैती बैठारी के अरे अन्याय अत्याचार भ्रष्टाचार केही नगर्नु। नगरिसके पछाडि त्यसमा के हुन्छ त भन्दा धर्ममा सत्यता मिसिन्छ। सत्यता मिसिसकेपछि सत्कर्म बन्छ। त्यो कर्ममा सत्यता मिसियो भने सत्कर्म बन्छ। सत्कर्मले के दिन्छ त भन्दा मुक्ति दिन्छ है। त्यस कारणले के गर्नु त भन्दा धर्म गर्नु। हेरी धर्मले वैकुण्ठको वास गराउँछ कर्मले हो धर्मले।
धर्मले वैकुण्ठको वास गराउँछ कर्मले, ओ धर्मले र वैकुण्ठको वास गराउँछ कर्म, धर्मले र वैकुण्ठको वास गराउँछ कर्मले। हरे धर्मले र वैकुण्ठको वास गराउँछ कर्मले, धर्मले र वैकुण्ठको वास गराउँछ कर्म, धर्मले र वैकुण्ठको वास गराउँछ कर्मले। हरे धर्मले र तीर्थ गर व्रत गर दान पुण्य गर, हे धर्मले र वैकुण्ठमा जाने बाटो तिमीलाई सर सर। धर्मले र वैकुण्ठको वास गराउँछ कर्म, धर्मले र वैकुण्ठको वास गराउँछ कर्मले, धर्मले र वैकुण्ठको वास गराउँछ कर्मले। जय हो। हरे धर्मले र मन्दिर बनाऊ सिँढी बनाऊ देऊ गरिबलाई खाना, हे धर्मले र मरेपछि सजिलो हुन्छ स्वर्ग लोक जान। धर्मले र वैकुण्ठको वास गराउँछ कर्मले, धर्मले र वैकुण्ठको वास गराउँछ कर्म, धर्मले र वैकुण्ठको वास गराउँछ कर्मले, धर्मले र वैकुण्ठको वास गराउँछ कर्म, धर्मले र वैकुण्ठको वास गराउँछ कर्मले, वैकुण्ठको वास गराउँछ कर्मले, ओ वैकुण्ठको वास गराउँछ कर्मले, ओ वैकुण्ठको वास गराउँछ कर्मले।
जय बोलो देवी दुर्गा माता भवानीको।
जय जय हो।
यसै गरेर देवीले धर्मको उपरमा सोधेको खण्डमा धर्मका आधारहरू किञ्चित थोरै भए त मैले असम्भव भयो नि भनौँ। ये ददाति सुवर्णाश्च गाश्च ताम्राधिकं सती, ताम्राधिकं सुवर्णश्च, हेर्नुहोस् त, ते यान्ति सूर्यलोकं च शुचये भ्रमणाय च वसन्ति ते तत्र लोके वर्षाणामयुतं सती। अत्यन्तै अत्यन्तै के हुनेछन्? ये ददाति जसले दान गर्नेछ, सुवर्णाश्च भन्दा सुन, यस्तो अहिले बेला 3 लाख भइहाल्यो कसले सक्ला है, त्यही किताब लेख्नेले लगेर दान गरोस्।
होइन, त्यही भन्दा हुन् नि कि यसो फु गर्दा यसो बाङ्गिनी जस्तो दिन्छन्। फु गर्दा बाङ्गिनी पाइन्छ अरे नि त, पहिले पहिले 100 रुपियाँ 500 पनि पाइन्छ अरे बजारतिर सुन। कि हराए पनि डर छैन, सुनभन्दा कम छैन भन्ने। त्यही हो, होइन त? कानमा लाग्यो अर्कोले कानै चुडाइदिएला भन्ने पिर। त्यही गरौँ, ठिकै छ। जसले तर सक्षमता स्वर्ण भन्दा बित्तिकै के बुझ्नु त भन्दा मूल्यवान वस्तु, मूल्यवान चिज, मूल्यवान धातु दान गर्दा पनि के हुन्छ त भन्दा ताम्रादिकम सती, जसले ताम्रादिकम सुन चाँदी इत्यादि दान गर्छ त्यसले सूर्यलोकम च सूर्यलोकम यान्ति, सूर्यलोकहरूमा जान्छन् तिनीहरू भन्नुभएको छ। दान सम्बन्धीको आख्यान ल्याउनु भएको छ धेरै। अब यसलाई धेरै व्याख्या नगरौँ, फेरि पण्डितले आफैले दिने भन्न पठाए भनेर हैरान हुन्छ नि त। त्यसै गरेर हो आफै आएर दिन मिल्छ हो त नि। त्यति भइसके पछाडि के गर्नुभयो त भन्दा देवीलाई भन्नुभयो, देवी चिन्ता नगर्नुहोस् भनेर वरदान दिन लाउनुभयो। तपाईँले गरेको कर्मको प्रभावले गर्दा सत्कर्मको प्रभावले सत्कर्मै हुन्छ भनेर भन्नुभयो। जसै गरेर नवम स्कन्धको 29औं अध्यायमा, 9 स्कन्धको 29औं अध्यायमा बताउनुभयो, अवश्यमेव भोक्तव्यं कृतं कर्म शुभाशुभं देवतीर्थ सहायेन कायव्यूहेन शुध्यति। देवतीर्थ सहायेन कायव्यूहेन शुध्यति। अरे गरेको कर्मको फल अवश्य पनि भोग्नुपर्छ। कृतः भनेको गरेको, कर्म भनेको कर्म कामको फल, शुभाशुभम शुभको शुभ अशुभको अशुभ। आँखा नहेरेर हिँडेर सिधै बाटो छ भनेर ठेस लाग्छ लाग्दैन? सधैँ जिजुबा त्यही ढोकाबाट हिँड्ने, हजुरबा त्यही हिँड्ने, बा हिँड्ने, नाति हिँड्ने बेला पनि फेरि ठोकिन्छ ठोकिन्न ढोकामा। हिँडिराखेको ढोकामा त आँखै हेरेर हिँड्दा त ठोकिन्छ बेला बेला भने हो। असत्यको मार्गमा हिँड्ने बेलामा त्यसले हानि गर्छ। असत्यमा ऊ त्यो बाबुहरू लडिराखेको छ अरे, नलड बाबु, तिनलाई सिकाउँ त है। त्यसै गरेर के गर्नु त, आफूले गरेको कर्मको फल त भोग्नै पर्छ। मैले भनेको होइन, यो देवी भागवतले बताएको छ। देवतीर्थ सहायन काव्य व्यूहेन शुद्ध्यति, जसै गरेर मनुष्यले भोग्नै पर्दछ। देवता र तीर्थको सहायताले के हुन्छ त भन्दा तपबाट प्राणी शुद्धि हुने गर्दछ। काय व्यूह भनेको तपस्या, काय शरीरलाई कठोरताको साथमा राखेको तपस्या गरेको, ध्यान गरेको। अब त तपस्या भनेको बुझ्दैन, तपस्या भनेको के हो भन्ने नि फलानै छोरी भन्छन्। तपस्या भनेको के हो थाहा पाउन्नन्। कहिले कहिले बिहान बिहान यसो ध्यान गर्ने भए पो गर्नु है, ध्यान गर्नु, पूजा गर्नु, आराधना गर्नु, देवतालाई पूजन गर्नु, आफ्ना मनभित्रका हरिलाई सम्झनु, आफै भलो हुन्छ, आफ्नै भलो हुन्छ। जसै गरेर आफ्नो शरीरले गरेको नकारात्मक कर्महरूको के हुन्छ त भन्दा नकारात्मक कर्मलाई सफलता बनाउनको लागि तीर्थ गइसके पछाडि बाहिरी शरीर नुहाएर शुद्ध, भित्री शरीर के गरेर शुद्ध हुन्छ त भन्दा पानी खाएर शुद्ध। र नजानी नजानी गरेका कर्महरू तीर्थमा गएर स्नान गरिसके पछाडि, जप तप गरिसके पछाडि शुद्ध हुन्छन्। जप तप गरेर शुद्ध हुन्छन् स्नान गरेर, नजानी नजानी गरेको कर्म। फेरि जानी जानी गरेको कर्म के हुन्छ? जानी जानी गरेका कर्महरू चाहिँ अह क्षम्यता हुँदैन। ल अब के गर्ने होला त्यसलाई? त्यसलाई त भोग्नै पर्छ, जति जुनी भयो नि भोग्नै पर्छ। जानी जानी पाप गरे त्यहाँबाट क्षमताम क्षम्यताम भनेर हुन्छ, पाइन्न नि त। नजानेर गरेको कर्म तीर्थमा गएर सफलता हुन्छ। नजानेर गरेको बाहिरबाट लागेको फोहोर नुहाइसकेपछि सफा भए जस्तै नजानेर गरेको पाप छ भने चाहिँ तीर्थमा नुहाएर, तीर्थमा स्नान गरेर, जप गरेर, तप गरेर, ध्यान गरेर परिपूर्ण हुन्छ। जप ध्यानले परिपूर्ण हुन्छ है। हो, नजानामी पूजा नजानामी कर्म भन्दै भन्नु पूजा हुन्छ। त्यसै गरेर दिव्य लोकहरूको प्राप्ति गराउने पुण्य कर्महरूको वर्णन गर्नुभयो। प्रयन्ति स्वर्गमन्यं च येनैव कर्मणा यम मानव पुण्यवन्तश्च तन्मे व्याख्यातुमर्हसि। जुन म कर्मको प्रभावले पुण्यवान मनुष्य स्वर्ग आदि लोकहरूमा जान्छन्, हे प्रभु त्यो मलाई बताउनुहोस् भनेर सावित्रीले भगवान धर्मको उपरमा भन्न थाल्नुभयो। धर्मराज उवाच अन्नदानं च विप्राय। हेर्नुहोस् त, कसलाई त भन्दा विप्रलाई अन्नदान गर्नु, ब्राह्मणलाई अन्नदान।
अरू केही नगर्ने, यसो नुन तेल भएको सिधा दान सिधा दान भनिरहन्छन् नि, त्यही बुझाउँ। धेरै दिए सकिन्छ कि भनेर दुना टपरीमा एक मुठी चामल राखेर यसो सिधा दान गर्छन् नि। टपरीमा राख्छन्, खै दुनामा राख्छन् होला नि त। श्राद्ध गर्दा पनि राख्दैनन् टपरीमा। ए हो त नि, आफूले घरमा खानालाई चाहिँ राम्रो कति राम्रो कति राम्रो चामल ल्याउने अरे, श्राद्ध गर्नलाई त्यो खुदी जस्तो चामल, त्यस्तो चामल श्राद्ध गर्ने अरे। जुन तपाईँले खान योग्य छ त्यो देवताले खान योग्य छ। ल आज थाहा पाइयो, जुन तपाईँले खान योग्य छ तपाईँभित्रको देवता, तपाईँले पुज्ने देवताले त्यही खान्छन्। बुझ्नुभयो नि? तपाईँले अखाद्य खानुहुन्छ भने सम्झनुहोस्, देवताले अखाद्य खाएपछि के हुन्छ? नराम्रो हुन्छ हुँदैन? हो, लाउने पनि त्यही हो। हो, आफूले जे लाउन सकिन्छ, जे लाउन मिल्छ त्यही देवतालाई चढाउनु है। तपाईँले लाउने वस्त्र लाउनुहोस्, टोपी लाउनुहोस्।